नमस्कार, बिगुल बहसमा यहाँहरूलाई स्वागत छ। यति बेला भर्खरै मात्रै सरकारले बजेट प्रस्तुत गरेको छ। बजेटलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू उठिरहेका छन्। सत्ता पक्षले यो बजेटलाई अत्यन्त उत्कृष्ट भनेको छ भने प्रतिपक्ष र केही विश्लेषकहरूले यो बजेटलाई प्रचारमुखी मात्र भयो, निरन्तरता मात्र भयो, कोरोनाले ढलेको अर्थतन्त्रलाई यसले मलजल गर्न सकेन भनिरहेका छन्। बजेट कस्तो आयो? त्यो सँगसँगै यति बेला एमसीसी को विषयमा सडकदेखि सदनसम्म र सत्ता पक्षभित्रै चर्को स्वरमा उठिरहेको छ आवाज कि एमसीसी हुनुपर्छ अथवा हुनु हुँदैन, अथवा एमसीसी को विषयमा फरक धारणा आइरहेको छ। आम नागरिकमै दुई कोण देखिन्छ एमसीसी को विषयमा। एमसीसी के हो, नेपालको लागि आवश्यक छ कि छैन, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, बिगुल बहसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थराज्य मन्त्री एवं नेपाली कङ्ग्रेसका युवा नेता उदय शमशेर राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
सर, यो बजेट कस्तो आयो सर? तपाईँ एउटा पूर्व अर्थराज्य मन्त्री पनि हुनुहुन्छ, बजेटलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यति बेला कस्तो बजेट आयो सर?
हेर्नुहोस्, बजेट आएको बारे हामीले अहिले एक हप्ता हुन लाग्यो। यो सबै मिडियामा काङ्ग्रेसले मात्र होइन, अहिले संसदीय के अरे नेकपा भित्रैकै नेताहरूले, अर्थशास्त्रीहरूले जो यो पार्टी रुलिङ पार्टीसँग नजिक छन्, व्यापारीहरूले सबैले यो कुरा राखिसक्यो। यहाँ हामी चाहिँ अलिकति छक्का खाएको छौँ भने यो भने कोरोना वर्ष हो, यो कोरोना बजेट हो, कोरोना केन्द्रित हुनुपर्ने। किनभने अहिले तपाईँले हामीले के बुझ्नुपर्छ भने हामीहरूले अब आउने दिनमा हाम्रो जिन्दगी, हाम्रो लाइफस्टाइल र कोरोना सँगसँगै जानुपर्छ। कोरोना आजको भोलि सिद्धिन्न, पर्सि सिद्धिन्न, 2 महिनापछि सिद्धिन्न, 3 महिनापछि सिद्धिन्न। यो लङ टर्म इफेक्ट कोरोनाको हुन्छ। त्यसैले कोरोना मारामारीबाट अथवा कोरोना रोग सरेर मान्छे मर्ने भन्दा पनि अहिले हामीले यो 2 महिनाभित्रै के देख्न रहेछ भने अहिले धेरै मान्छेहरू आत्महत्या गर्न सुरु गरेका छ, धेरै मान्छे डिप्रेसनमा गएको छ, त्योभन्दा बढी मान्छेसँग
यो पछिल्लो दुई महिनाको कुरा गर्ने भने 1000 भन्दा बढी मान्छेले सुसाइड गरेका छन्, 9-10 जना मान्छे त क्वारेन्टाइनमै बितिसकेका अवस्था छ।
सुसाइड गरेका छ। र यो कोरोनाको कारण होइन, यो लकडाउनको कारण हो। त्यसैले कोरोनाभन्दा लकडाउनले बढी मानवीय क्षति पनि गर्छ, आर्थिक क्षतिलाई छोडिदिनुहोस्। र हामीले जुन यो लकडाउन गरेको थियो, लकडाउन किन सरकारले गरेको, विभिन्न सरकारहरूले गरेको, रमिता हेर्न त होइन।
लकडाउनको विकल्प पनि त छैन नि यति बेला।
लकडाउन होइन, लकडाउन गरिसकेपछि कतिपय तयारी गर्नुपर्ने थियो, त्यो विशेष गरेर स्वास्थ्य क्षेत्रमा। साथसाथै हाम्रो अर्थतन्त्रलाई पनि ठ्याम्मै बन्द नहुने किसिमले गर्नुपर्ने थियो। त्यसैले जुन कुरा तपाईँले भन्नुभयो, लकडाउन आवश्यक थियो, तर यो लकडाउन 2-2 महिना 3-3 महिनासम्म लकडाउन गर्ने होइन। हामीले 1 महिनासम्म 3 हप्तादेखि 4 हप्तासम्म लकडाउन गरेर बिस्तारै बिस्तारै खोल्दै जानुपर्ने परिस्थिति थियो। तर लकडाउनमा के भयो भने राजनीति भयो। लकडाउनमा के भयो भने सरकारले आफ्नो पार्टीभित्र विरोधीहरूलाई ठेगान लाउने काम भयो। लकडाउनमा के हो भने जनताको आक्रोश घरभित्रै राख्ने बाध्य गराए। लकडाउन कोरोनासँग झगडा गर्ने होइन, कोरोनालाई थामथुम पारेर कोरोनासँग भिड्न तयारी गर्ने जुन समय थियो त्यो उहाँले आफ्नो पार्टीभित्र र आफ्नो पार्टी बाहिरका विपक्षीहरू, पत्रकारहरू, बुद्धिजीवीहरूलाई ठेगान लाउने काम मात्र भएको छ। र यो बजेटले केही न केही गर्छ भनेको, यो बजेट लगभग पोहोर सालको बजेट हेर्नुभयो र यो बजेट हेर्नुभयो भने लगभग पोहोर सालको योजनाहरू लगभग अहिले यसपालि पनि रिपिट भएको छ। अहिले हाम्रो पार्टीले के आग्रह गरेको थियौँ भने नेपालमा चालु खर्च अत्यन्तै धेरै छ। पोहोर साल यो आर्थिक वर्षकोमा 4 खरब चान्चुन चालु खर्च थियो, विकास खर्च थियो भने झन्डै 9 अरब चालु खर्च थियो, त्यो घटाउनु भनेको थिए। र हाम्रो काङ्ग्रेसको सुझाव जुन हामीले आधिकारिक रूपमा दिएको थियो, योभन्दा पहिला कुनै पनि बजेट अगाडि हाम्रो आधिकारिक उपस्तरीय कमिटी बनेको थिएन। यसपालि उपस्तरीय कमिटी रामशरण महतको, डाक्टर रामशरण महतको संयोजकत्वमा हामी सबै पूर्व अर्थमन्त्रीहरू र तपाईँ योजना आयोगका साथीहरू बनाएर एउटा रिपोर्ट पनि पेश गरेको थियौँ। त्यसमा एक नम्बरमा हामीले के गरेर राखेका थियौँ भने सार्वजनिक प्रशासन सुधार आयोगले दिएको रिपोर्टको अनुसार चालु खर्च 20 देखि 30% घट्छ भन्ने थियो। त्यहाँ एक नम्बरमा क्षेत्र विकास कोषको कुरा गरेका थियो। क्षेत्र विकास कोष अहिले आवश्यक देखिएन, त्यो पैसा बरु स्टिमुलस प्याकेज राहत वितरणमा कन्भर्ट गरिदेऊ भन्ने हाम्रो आग्रह थियो। तर सांसदहरूको दबाबले सांसदले आफूलाई केन्द्रित गरेर जनतालाई केन्द्रित नगरिकन यो 4 करोडको अझै पनि प्रत्येक क्षेत्रमा छुट्याएको छ। यसले पनि लगभग हाम्रो अर्थतन्त्रलाई 10 अरबभन्दा बढीको अहिले नोक्सान गरिरहेछ। प्रदेश बजेटहरूमा पनि यही रिपिट हुने अहिले सम्भावना अहिले हामीले देखिरहेछौँ।
भनेपछि यो बजेट के निरन्तरता मात्र हो?
यो निरन्तर यसमा केही छँदै छैन। र एउटा अर्को समस्याको कुरा यसमा झुटो छ। अहिले तपाईँको अर्थमन्त्रीले एकदम ठाँट साथ चालु खर्च घटाएको छ भनेर उहाँले भाषणमा भन्नुभयो। त्यति बेला मलाई पनि खुसी लाग्यो, घटाएको होला भन्ने लाग्यो। तर तपाईँको हिसाब गर्दाखेरि चालु खर्च घटेको छैन। चालु खर्च प्रतिशतको रूपमा अहिले 2% बढेको छ र जम्मा चालु खर्च अहिले त बजेटकै साइज घटेको छ, झन्डै 1 खरब बजेटको साइज घटेको छ भने जम्मा अब चालु खर्च 2 अरब मात्र घटेको छ। विकास खर्च चाहिँ त्यही तुलनामा झन्डै 55 अरब रुपियाँ बढेको छ, के अरे घटेको छ। विकास खर्च घटाउनेतिर यो सरकार लागेको छ। भनेपछि
यति बेला चाहिँ सरकार स्वास्थ्यप्रति अलिकति सजग भएको देखियो नि, विकासलाई अलिकति कम गरेर यति बेला कोरोनाको कहर छ, झन्डै झन्डै 22 अरब जस्तो बजेट चाहिँ स्वास्थ्यको सेक्टरमा गएको छ भने 6 अरब चान्चुन पैसा चाहिँ तपाईँको चाहिँ यो कोरोनाको लागि भनेर मात्र छुट्याइएको छ। यति बेला विकासलाई भन्दा पनि स्वास्थ्यप्रति अलिक सचेत भएको देखियो नि सरकार, तपाईँ कसरी हेर्नुहुन्छ?
तपाईँले अघि भन्नुभयो नि कतिजनाले आत्महत्या गर्यो अरे?
हजुर, 1000 भन्दा बढी चाहिँ सुसाइडको केसहरू छ, क्वारेन्टाइनमै तपाईँको चाहिँ 9-10 जना
सुसाइडको केस गरौँ न, सुसाइड 2 महिनामा 1000,
नाघिसकेको छ। त्यो पनि
कोरोनाबाट मृत्यु कतिजना?
आजसम्म जाँदाखेरि 8-9 जनाको तथ्याङ्क आइरहेको छ।
अनि हामीले कता ध्यान दिनुपर्ने भयो? 1000जना किन मरेको? लकडाउनको कारण मरे हो नि, कोरोनाको कारण त होइन नि। किन मरे? उनीहरूको व्यापार डुबे, उनी ऋणी भए, उनीहरू बेरोजगारी भए, उनीहरू डिप्रेसनमा गए, होइन?
भनेपछि अब
त्यसैले एउटा कुरा क्लियर हो, तपाईँ साथीहरू पनि क्लियर हुनुहोस्, सरकारमा बसेका साथीहरू पनि क्लियर हुनुहोस्। कोरोना मारामारी भन्दा यो आर्थिक सङ्कटले बढी नेपाली मर्ने पनि छन्, बढी विचलित पनि हुने छन्। र फिगर कम्पेरिजन गरे भने मैले त्यो फिगर भने होइन, तपाईँले भनिरहनु भएको छ। अहिले 10-12 जना अहिलेसम्म कोरोनाबाट रोग लागेर मरेका छन् भने 10,000 जना भन्दा अहिले सुसाइड गरिसके।
हो
भनेपछि सरकारको प्राथमिकता कहाँ हुनुपर्ने, होइन? एउटा कुरा अरू देशले पनि, कुन देश, भारत र नेपालले बाहेक यस्तो किसिमको लकडाउन गरेको छ, इटली र स्पेनले पनि गरेन।
बिस्तारै त्यहाँ त अर्थतन्त्र चलायमान, रेस्टुरेन्टदेखि लिएर व्यापारिक मलहरू।
हामीले अर्थतन्त्र होइन, रेस्टुरेन्ट छोडिदिनुहोस्, अर्थतन्त्र त चलायमान गर्न पर्यो नि। तर तपाईँको
अहिले यो तपाईँले भन्नु खोज्नु भएको चाहिँ यो लकडाउनको मोडालिटी नै सही भएन भन्नु खोज्नु भएको, कस्तो हुनु पर्थ्यो?
होइन, सही त मोडालिटी त दोस्रो चरणको कुरा भएन, उद्देश्य सही भएन के। यो लकडाउन गरेर आफ्नो राजनीतिमा आफू हाबी हुनु, आफ्नो विपक्षलाई पेल्ने र आफू बलियो हुने रणनीतिले यो सरकारले लकडाउन लाएको जस्तो देखियो। त्यसैले उनीहरूको मोरालिटीमै मेरो त शङ्का छ र मेरो प्रश्न छ। र त्यस साथसाथै पनि अहिले पनि बजेटमा हेर्नुहोस्, बजेटमा सरकार, सांसद, प्रधानमन्त्री शक्तिशाली बनेको छ, जनतालाई वास्ता गरेको छैन। प्रधानमन्त्री रोजगारी कोषमा 12 अरब रुपियाँ हालेको छ, 12 अरब। योभन्दा यो आर्थिक वर्षमा जम्मा 5 अरब थियो, जम्मा 5मा 3 अरब मात्र खर्च भएको छ, अरू पैसा खर्च हुन सकेन। भनेको के, यो कार्यक्रम फेलियर कार्यक्रम हो। फेलियर कार्यक्रममा उहाँहरूले थप बजेट हालेको छ। यो पैसा अहिले हाम्रो भनाइ के थियो भने सबैभन्दा ठुलो अहिले समस्या बेरोजगारीको समस्या हुन्छ। बेरोजगारी घटाउने कसरी? नेपालीहरू नेपालमा बसेका बेरोजगारी मात्र होइन, आजसम्म हाम्रो अर्थतन्त्रलाई थेग्ने युवा साथीहरू अहिले थेग्दैनन् र उहाँहरू नै बेरोजगारी भएर यो 6 महिनामा लगभग 10,000 भन्दा बढी युवा साथीहरू फर्किन्छ भनेको छ।
विदेशबाट त आउने क्रम अब विभिन्न देशले त भनिसक्यो,
उनीहरूलाई विदेशबाट आउने क्रम र उनीहरूलाई यो प्रधानमन्त्री रोजगारी कोषमा पैसा हालेको छ, केही योजना छैन।
तालिमका कुराहरूदेखि लिएर सिपका कुराहरूदेखि यो कुरा आइरहेको छ,
यसले तालिम तपाईँको तालिम र सिपको कुरा दिनै पर्छ, त्यो राम्रो हो, तर तालिम र सिपले मात्र हुन्छ? त्यहाँ जागिरै छैन भने कसले तालिम, जति राम्रो तालिम भए पनि, मैले एउटा कम्पनी चलाएको छु, मेरो कम्पनीमा तपाईँको 20 जना मान्छे छ भने भोलि मेरो कम्पनीमा कामै छैन भने त त्यो जति राम्रो काम गर्ने मान्छे भए पनि मैले मान्छे लिन त सक्दिनँ, बरु मान्छे हटाउनतिर म लाग्छु नि। त्यसैले जागिर उत्पन्न गर्नको निम्ति के हामीले दुई तीनवटा सुझाव दिएको थियौँ। अहिले धेरै नेपालीहरू विदेश गएका छन्, उनीहरूले के गरेका छन्? लेबर काम, बाटो बनाउने काममा पनि लागेका छन्।
कन्स्ट्रक्सनदेखि लिएर लेबर
आज नेपालको परिस्थितिमा हामीले के बुझेका छौँ भने बाटो ट्र्याक खोल्दा एक्सक्याभेटर गर्छौँ, तर पिच गर्दाखेरि बढी लेबर प्रयोग, म्यान पावर प्रयोग।
म्यानुअल
आजको दिनमा नेपालमा कच्ची बाटो, ट्र्याक खोलेको बाटो लगभग 30,000 देखि 35,000 किलोमिटर त्यस्ता बाटो छ। त्यतातिर पिच गर्न, बाटो पिच गर्न लाग्यो भने यसले हाम्रो पूर्वाधार पनि बन्छ, यसले हाम्रो रोजगारी पनि क्रिएट हुन्छ। कृषिको उहाँहरूले कुरो गर्नुभएको छ, कृषिमा कुन चाहिँ म्यानुअलबाट सबै कुरा कपी पेस्ट गर्नुभएको छ, तर यहाँ आएर पहिलो पटक कृषिमा उहाँहरूले कर लाउनु भएको छ, 5 कर लाउनु भएको छ।
हो, रासायनिक मलमा यति बेला कर लाउनु भएको छ।
त्यसैले कृषिलाई प्राथमिकता दियो कि दिएन, किसानलाई प्राथमिकता दियो कि दिएन?
कृषिको कुरा गर्दाखेरि त अहिले पनि बजारको
हामीले के भनेको थियो भने हामीले दुई सेक्टर, एउटा हामीले बाटोको कुरा गऱ्यौँ, यो एउटा उदाहरण हो। लेबर इन्टेन्सिभ काममा सरकारले पैसा हाल, प्रधानमन्त्री कोषमा नहाल, संसदको खल्तीमा नहाल भन्ने हाम्रो धारणा थियो। कर्मचारीको के अरे खाजामा कटौती गर्ने होइन, तपाईँको कर्मचारीको भर्नामा कटौती गर। विभिन्न यहाँ आयोगहरू छ, त्यो आयोगहरू अहिले 130वटा के 223वटा आयोगहरू, समितिहरू, योजनाहरू छ, त्यसलाई अहिले घटाएर लगभग 100मा ल्याउन सक्छ भनेर यही दिल्ली खनालको कमिटीको रिपोर्ट छ, त्यतातिर केन्द्रित हो। तर त्यतातिर अहिले सरकार केन्द्रित भएको छैन। सरकार कतातिर केन्द्रित भने अहिलेको परिस्थितिमा सरकार, सांसद र नेकपालाई बलियो बनाउने, अरूलाई कमजोर बनाउने, अनि हामीले डोमिनेट गर्न सक्छौँ भन्नेतिर अहिले केन्द्रित भएको छ।
तपाईँले अहिले जुन कुरा उठाउनु भयो नि, तपाईँले उदयजी अहिले जुन कुरा उठाउनु भयो, अहिले पनि बजेट केन्द्रीकृत नै भयो अथवा चाहिँ केन्द्रमै रह्यो बजेट अथवा सत्ताको वरिपरि नै रह्यो भन्ने खालको जुन खालको कोड गर्नुभयो, सँगसँगै रोजगारीको विषय जुन उठाउनु भयो, अहिले पनि सरकार नै रोजगारदाता जस्तो देखियो कि यो रोजगारीको सेक्टरमा चाहिँ प्राइभेट कम्पनीहरूलाई जबसम्म उठाउन सकिँदैन तबसम्म यो चाहिँ समस्या समाधान हुँदैन भन्न खोज्नु भयो तपाईँले?
त्यही त होइन, सरकारको जिम्मेवारी भनेको रोजगारी दिने होइन। जति लोकप्रिय, जति दुई तिहाईको बहुमत ल्याएको प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीले नेपाली युवाहरूलाई रोजगारी दिने उसको काम होइन, उसले दिन सक्दैन। रोजगारी दिने भने यो 21औँ शताब्दीको अर्थतन्त्रमा प्राइभेट सेक्टरले हो। ल, अहिले हामी टेलिभिजन स्टुडियोमा आछ, कतिवटा प्राइभेट टेलिभिजन छ, कतिवटा सरकारी टेलिभिजन छ।
हजुर,
सरकारी टेलिभिजनमा 10 जनाले रोजगारी पाएको छ भने प्राइभेट टेलिभिजनमा 1000 जनाले पाएको हुन्छ।
हजारौँ हजारौँ।
त्यसैले सरकारले यो टेलिभिजन किन आयो? किनभने हामीले मिडियालाई पनि पञ्चायतकालमा त प्राइभेट टेलिभिजन थिएन, अहिले त हामीले मिडियालाई त प्राइभेटाइज गऱ्यौँ नि। त्यसैले निजी क्षेत्रले प्राइभेटाइज, निजी क्षेत्रले जब क्रिएसन गर्ने हो, जागिर सृजना गर्ने हो, र सरकारले निजी क्षेत्रलाई काम गर्ने वातावरण सृजना गर्ने हो। अहिले सरकारले के गरिरहेछ भने निजी क्षेत्रलाई मार्ने कुरा गरिरहेछ। अहिले तपाईँको स्टिमुलस प्याकेज नदियो भने विशेष गरेर यो पर्यटनमा लागेको होटेल व्यवसायहरू डुब्ने छ, धेरै लगानी भएको छ र अहिले उनीहरूलाई ठ्याक्क केही प्रष्ट रूपमा केही गरेको छैन। हाम्रो भनाइ के छ भने अहिले तपाईँको विशेष गरेर पर्यटन क्षेत्रमा ऋण लिएका कम्पनीहरू सबैलाई हामीले एकै ठाउँमा कति ऋण रहेछ हेऱ्यौँ, एकै ठाउँमा त्यो फिगर हेऱ्यौँ। ल एभरेजमा पर्यटन क्षेत्रमा 10 देखि 11% उहाँहरूले ब्याज तिरिरहेको छ। त्यो ब्याजलाई 3% घटायो भने सरकारले त्यहाँ 6 अरब जति रुपियाँ पम्पिन गरे हुन्छ।
ओके,
त्यसले बढी युवाहरूको रोजगारी बढ्छ कि 12 अरब प्रधानमन्त्री रोजगारी कोषमा। अहिले तपाईँको पर्यटन क्षेत्र जुन होटेलहरूलेदेखि सानो रेस्टुरेन्टलेदेखि चेकिङ अफिसलेदेखि ऋण लिएको छ, 11% ब्याज तिरिरहेछ। त्यो 11% ब्याजलाई 7-8% गर्न सके भने अब थुन्न लागेको होटेल व्यवसायी त बच्ला कि भन्ने हाम्रो सोचाइ हो, रेस्टुरेन्टहरू बच्ला कि भन्ने हाम्रो सोचाइ हो।
तपाईँले अहिले जुन कृषिको कुरा गर्नुभयो नि, तपाईँसँग एउटा अर्थ मन्त्रालय सम्हालिसकेको एउटा अनुभव छ, पार्टीमा यति राम्रो योगदान गर्नुभएको छ, युवा नेता हुनुहुन्छ, गाउँ गाउँ घुम्नु भएको छ। कृषिको हामी कृषि प्रधान देश पनि हो, कृषिमा आत्मनिर्भर छौँ हामी, भरै धेरै कुरा आयात गर्नुपर्छ। तर ठुल्ठुला कर्पोरेट हाउसहरू, ठुल्ठुला उद्योगीहरू, ठुल्ठुला घरानाका लगानीकर्ताहरू किन कृषिमा लगानी गर्दैनन्? तपाईँसँग के अनुभव छ यसमा? किन चाहिँ यत्रो अनुदान छ, यत्रो चाहिँ बजेट एलोकेसन गर्छ कृषिमा, तैपनि किन ठुला घराना अथवा क वर्गका व्यापारीहरूले कृषिमा लगानी किन भइरहेको छैन? केही विदेशबाट फर्केका युवाहरू अथवा चाहिँ केही सामान्य गाउँघरमा जुन जीविकोपार्जनको लागि मात्र एउटा खालको कृषि भइरहेको छ नि, तपाईँले के देख्नुहुन्छ?
यो सरकारको पोलिसीमा पनि सरकारको पोलिसीले कृषिलाई कमर्सियलाइज गर्नुपर्छ, कृषिमा फाइदा हुनुपर्छ। र कृषिमा फाइदा हुनको निम्ति जुन अहिले बिचका दलालहरू छन् नि, मिडलम्यान, उनीहरूलाई मैले हटाउने भने होइन, तर उनीहरूको प्रफिट मार्जिन धेरै बढी छ। अहिले 20 रुपियाँमा कृषकले बेचेको सामान, तरकारी अथवा अरू जे हुन्छ, कालीमाटीमा गएर अहिले 80 रुपियाँमा बिक्रिरहेको कुरा यो मैले पहिलो पटक भने होइन, सबैले यो कुरा गरिरहेछ। त्यसैले यो बिचका जुन व्यापारीहरू छ, मिडलम्यान छ, त्यो यिनीहरूलाई कसरी हटाउने भने होइन, कोहीलाई हटाउनु हुन्न, तर उनीहरूको प्रफिट मार्जिन कसरी कन्ट्रोल गर्न त्यतातिर लाग्नु पर्यो। अर्कोतिर तपाईँको विशेष गरेर हाम्रो पेपरमा पनि छ, कङ्ग्रेसको सुझावमा पनि हामीले प्रोसेसिङ युनिटहरू पनि ल्याउनुपर्छ। कतिपय फलफुल बनाएर मात्र होइन, त्यो फलफुललाई जुस बनाउने, फलफुललाई ड्राई फ्रुट बनाउने, यो प्रोसेसिङ, फुड प्रोसेसिङ युनिटहरू हामीले गठन गर्न सके भने पनि अनि व्यापारीहरूले त्यहाँ लगानी गर्न आउँछ। त्यो गर्नको निम्ति केही न केही छुट, केही न केही इन्सेन्टिभ त सरकारले दिनु पर्यो नि।
मैले यो प्रश्न किन गरिरहेको छु भने नि,
जब तपाईँको अहिले भएकैलाई मार्न खोजिरहेछ भने नयाँ ठाउँमा लगानी गर्न को जान्छ भने सरोजी?
त्यही त मैले यो प्रश्न किन गरिरहेको छु भने भारतबाट झन्डै 1 खरबको चाहिँ आयात हुन्छ होइन, झन्डै झन्डै त्यति जति आयात हुन्छ। अहिले नेपालमा तपाईँले हिजो अस्ति मात्र सुन्नुभयो होला, देख्नुभयो होला कि तरकारीलाई डम्पिङ गरिरहेछ, खाल्डो खनेर लगेर चाहिँ किसानको तरकारी चाहिँ कोरोना सर्छ भन्ने खालको एउटा भ्रम छरेर जुन खालका जनप्रतिनिधिहरूले काम गरिराखेका छन्, यस्तो अवस्थामा कृषिमा लगानी कसरी सेक्योर हुनसक्छ?
डम्पिङ गरेर त्यही त
तपाईँहरूले जुन खालको पोलिसी बनाउनु पर्थ्यो, तपाईँ पनि एकजना अर्थ मन्त्रालय सम्हालिसकेको व्यक्ति, तपाईँहरूले त्यसमा किन किसानलाई अलिक मध्यनजर गर्नु भएन? अहिलेको सरकारको विषय मात्रै नजोडौँ न, यहाँनिर त्यहाँनिर सेक्युरिटी देखिएन कि जुन खालको लगानी छ नि, बजार छैन, सिँचाइ छैन, मल पाइँदैन, अब विभिन्न कुराहरू छन्, प्रशोधन केन्द्रहरू छैनन्, कोल्ड स्टोर छैन।
ठिक।
यहीँबाट नजिकै तपाईँकै निर्वाचन क्षेत्रमा चाहिँ एउटा खालको ठुलो समस्या छ कृषिको। अब यो यसमा तपाईँहरूले किन चिर्न सक्नु भएन? किन तपाईँहरूले एउटा दर्बिलो चाहिँ पोलिसी बनाउन सक्नु भएन?
अब तपाईँको बन्यो कि बनेन त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला, होइन? अब तपाईँले हाम्रै क्षेत्र, तपाईँ पनि मेरै क्षेत्रको हुनुहुन्छ होइन, त्यही ठाउँको होइन। बहुदल व्यवस्था यहाँ आइसकेपछि हाम्रो क्षेत्रबाट दुध पनि आउँदैन थियो, तरकारी पनि आउँदैन थियो। त्यो आउन त सुरु गर्यो नि। त्यो सुरु कसरी भयो तपाईँहरू सबैलाई थाहा छ। त्यो काङ्ग्रेसको टाइममै सुरु भएको थियो, जब प्राइभेट डेरीहरू आउन लाग्यो। त्योभन्दा पहिला सबै त्यहाँ हाम्रो सरकारी डेरीमा मात्र जानुपर्ने थियो। हामीले निजीकरण कतिपय ठाउँ गरी प्राइभेट सेक्टरलाई ल्याइसकेपछि अहिले दुध सिधै ल्याएर बेच्न सक्ने परिस्थिति पनि सृजना भएको छ। यो तपाईँको जुन तरकारीहरू पनि अहिले हाम्रै क्षेत्रबाट तरकारीहरू पनि धेरै आउँछ। यो तरकारीको पहिला सुरुवात कहाँबाट भयो? भट्टे डाँडाबाट भयो। तपाईँ त त्यो एरियाको मान्छे, त्यो बेलाका नेपाली काङ्ग्रेसका गाविस अध्यक्ष चन्द्रबहादुर दुलाल र मेरै बुवा मिलेर तरकारीहरू लगनखेल ल्याएर आच्ने बेच्ने।
होइन, मैले एउटा निश्चित क्षेत्रको मात्र कुरा गरिरहेको छैन, मैले समग्र देशको
मैले तपाईँको क्षेत्रको कुरा गरेँ, त्यसैले क्षेत्रको कुरा भनिहालेँ। त्यसैले मैले भनिहालेँ अहिले कृषिमा हामीले दुईटा चिज गर्नुपर्छ। एउटा हामीले जुन किसिमको बीजका व्यापारीहरू छन् उहाँहरूको प्रफिटलाई अलिकति कम गर्नुपर्छ। दोस्रो कुरा हामीले कतिपय सेक्टरमा एउटै किसिमका तरकारी होस् अथवा त्यहाँ उब्जन हुने कुरा एउटै किसिमका गरेर त्यो एरियालाई नै त्यही हिसाबले डेभलप गर्न पनि हामीले सक्छौँ। इलाममा चिया भयो भने हाम्रो कुनै ठाउँमा कफी पनि हुनसक्छ र अहिले तपाईँको कुनै ठाउँमा गोलभेडा मात्र हुनसक्छ, कुनै ठाउँमा चामल मात्र गरेर त्यो किसिमको अलिकति प्लानिङ पनि हुने हो।
पकेट क्षेत्रहरू।
तर एउटा कुरामा के विश्वस्त हुनुहोस् भने जुन बहुदल व्यवस्था आइसकेपछि यहाँ विभिन्न कारणले हाम्रो खेतहरू खाली हुनेको कारण के छ भने खेतीबाटै मान्छेले आफ्नो बल्ल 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 जिन्दगी तयार पार्ला, के अरे टार्ला, तर किसान भएरै खास हामीले कमाइ गर्न नसक्ने परिस्थिति भएपछि किसानहरूले खेत छोड्न सुरु गरेको हो। भारतकै तपाईँको पन्जाबमा जानुहोस्, पन्जाबलाई भारतमा ब्रेड बास्केट भन्छ र त्यहाँका पन्जाबी कृषकहरू इन्डियाका धनी मध्येमा पर्छ। त्यसैले पनि कृषिमा पनि फाइदाको कुरा, मार्केटको कुरा र तपाईँको इन्स्योरेन्सको कुरा जबसम्म सरकारले लागू गर्दैन र अघि मैले भनिहालेँ भने कृषि मात्र होइन, त्यसमा प्रोसेसिङ युनिट, तपाईँले भने जस्तै कोल्ड स्टोरेज, आजको दिन पनि तपाईँको बोर्डरको उतापट्टि कोल्ड स्टोरेज हेर्नुहोस्, बोर्डरवादी हाम्रो तराईमा कोल्ड स्टोरेज हेर्नुहोस्, त्यहाँ कोल्ड स्टोरेज गर्नको निम्ति कतिपय कृषकले उता लगाएको छ। त्यहाँ विभिन्न कारण होला, यो माओवादीको द्वन्द्वले पनि धेरै कृषकहरू विस्थापित भएर खेत खाली भयो, राजनीतिक स्थिरता थियो। तर अहिले परिस्थिति फरक छ नि। अहिलेको सरकार र तपाईँको गिरिजाप्रसाद अथवा शेरबहादुरको सरकार जब माओवादीको द्वन्द्व चलिरहेको थियो त्यो बेला र अहिलेको परिस्थिति फरक छ नि। त्यो बेला कृषक गाउँमा गएर काम गर्न सक्ने परिस्थिति थिएन, तर अहिले त फरक परिस्थिति हो नि। शान्ति आइसकेको छ, स्थायी सरकार छ र उनीहरूले काम गर्न नसकेको, म हामीभन्दा पहिलाको सरकारले पनि काम गर्न सकेका थिएन नि, हामीले पनि गर्न सकेन, के ठुलो कुरा हो भनेर पन्छिरहेको छ। त्यो पन्छिन मिल्छ कि मिल्दैन भन्नुहोस् त एउटा।